यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। लोकसभामा हिजो अपरेशन सिन्दूरमाथि विशेष चर्चा आरम्भ भयो। चर्चामा रक्षा मन्त्री राजनाथ सिंहले सरकारले पाकिस्तानलाई कड़ा सन्देश दिएको बताउनुभयो। कांग्रेस नेता गौरव गोगोईले जम्मू कश्मीरमा सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो लोकसभामा अपरेशन सिन्दूरमाथि चर्चा अवधि विदेश मन्त्री डाक्टर एस जयशंकर अनि रक्षा मन्त्री राजनाथ सिंहको भाषणहरूको सराहना गर्नुभयो। राष्ट्रिय शिक्षा नीति 2020 को आज 5 वर्ष पूरा भएको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूसलाई आजबाट 10 देखि 12 दिनको नयाँ कम अवधिको समय सीमा दिनुभएको छ। अब समाचार विस्तारमा। लोकसभामा हिजो पहलगाममा भएको आतंकवादी हमला विरूद्ध भारतको सशक्त, सफल अनि निर्णायक अभियान अपरेशन सिन्दूरमाथि विशेष चर्चा आरम्भ भयो। चर्चा शुरू गर्नुहुँदै रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, सरकारले पाकिस्तानलाई कड़ा सन्देश दिएको छ, आतंकवाद अनि बातचीत एकैसाथ चल्न सक्दैन। उहाँले भन्नुभयो, भारतीय सशस्त्र बलहरूले पहलगाममा पर्यटकहरूमाथि भएको हमलाको जवाफमा 9 आतंकवादी ठेगानाहरू नष्ट गरी 100 भन्दा अधिक आतंकवादीहरूलाई मारेको छ।
पाकिस्तान और पाक ऑक्यूपाइड कश्मीर में भारत के खिलाफ आतंकी गतिविधियों से जुड़े 9 स्थानों को निशाना बनाया गया। इनमें से 7 आतंकी शिविरों को भारतीय सेना ने पूरी तरह से नष्ट कर दिया, जबकि भारतीय वायुसेना ने मुरीदके और बहावलपुर को नेस्त नाबूद किया, जो लश्कर ए तैयबा और जैश ए मोहम्मद के केंद्र हैं। जानकर पूरे सदन को प्रसन्नता होगी कि विदिन 22 मिनट्स पूरा ऑपरेशन समाप्त और हमने आतंकवादियों को उनके घर में घुसकर मारा।
रक्षा मन्त्रीले भन्नुभयो, पाकिस्तानी हमलाको सामना अत्याधुनिक वायु रक्षा प्रणाली S-400 र आकाश मिसाइलले असफल गरिदियो। उहाँले स्पष्ट बताउनुभयो, पाकिस्तानी हमलामा भारतीय पक्षलाई कुनै गम्भीर क्षति भएको छैन। उहाँले पाकिस्तान र भारतबीच संघर्ष विरामको घोषणा दबावमा गरिएको हो भन्ने ती दावीहरूको पनि खण्डन गर्नुभयो। श्री राजनाथ सिंहले पाकिस्तानको सैन्य अभियान महानिदेशकले भारतका डीजीएमओसित सम्पर्क गरी सैन्य कारवाही रोक्ने गुहार लगाएको थियो। उहाँले भन्नुभयो, यस वर्ष 12 मईमा दुवै देशका डीजीएमओ बीच औपचारिक बातचीतमा सैन्य अभियान रोक्ने निर्णय गरिएको थियो। श्री सिंहले आतंकवादी गतिविधिहरूलाई बढावा दिन पाकिस्तानको कड़ा आलोचना गर्नुहुँदै आतंकवादलाई आफ्नो विदेश नीतिको हतियार बनाएको छ। उहाँले भन्नुभयो, पाकिस्तान वैश्विक आतंकवादको प्रशिक्षण केन्द्र बनेको छ अनि आफ्नो राजकीय नीतिको आधार बनाएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत आतंकवादसित जुझ्नका लागि जुनै हदसम्म जाने बताउनुभयो।
पाकिस्तान की नीति और चरित्र को लेकर कोई भ्रम नहीं रहना चाहिए। यह एक ऐसा देश है जो वैश्विक आतंकवाद की नर्सरी है और उन्होंने इसको अपनी स्टेट पॉलिसी का भी एक आधार बनाया हुआ। अध्यक्ष महोदय, मैं लोकतंत्र के मंदिर में खड़े होकर यह बात कह रहा हूं कि भारत को 1000 कट्स देने का सपना पालने वालों को नींद से जग जाना चाहिए। यह मोदी जी के नेतृत्व वाला नया भारत है जो आतंकवाद के खिलाफ किसी हद तक जा सकता है।
चर्चामा हस्तक्षेप गर्नुहुँदै विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभयो, पहलगाम हमलाबीच एक स्पष्ट, सशक्त अनि दृढ सन्देश दिन महत्वपूर्ण थियो। उहाँले सरकारले वैश्विक स्तरमा पहलगाम हमलामा पाकिस्तान लिप्त भएको उजागर गर्न कदम उठाएको बताउनुभयो। उहाँले भन्नुभयो, यो भारतीय कूटनीतिको सफलता हो। पहलगाम हमलाको जिम्मेदारी लिने the resistance फ्रन्टलाई अमेरिकाले वैश्विक आतंकवादी संगठन घोषित गरेको छ।
The challenge of cross-border terrorism continues, but Operation Sindoor marks a new phase. There is now a new normal. The new normal has 5 points. 1, terrorists will not be treated as proxies. 2, cross-border terrorism will get an appropriate response. 3, terror and talks are not possible together.
Congress नेता गौरव गोगोईले जम्मू कश्मीरमा सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, सरकार पहलगाममा भएको कायरतापूर्ण आतंकी हमलाका दोषीहरूलाई पक्रिन असमर्थ छ। उहाँले अपरेशन सिन्दूर अवधि संघर्ष विरामको घोषणामाथि पनि सरकारलाई प्रश्न गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय संगठनले पाकिस्तानलाई आर्थिक मद्दत दिएको छ, जसले भारतीय कूटनीतिको विफलतालाई दर्शाएको छ। समाजवादी पार्टीका रमाशंकर राजभरले भन्नुभयो, पहलगाम आतंकी हमलाका जिम्मेदार आतंकवादीलाई अझसम्म पक्रन सकेको छैन।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो लोकसभामा अपरेशन सिन्दूरमाथि चर्चा अवधि विदेश मन्त्री डाक्टर एस जयशंकर अनि रक्षा मन्त्री राजनाथ सिंहको भाषणहरूको सराहना गर्नुभयो। प्रधानमन्त्रीले सोसियल मीडिया पोस्टमा ती भाषणहरूलाई उत्कृष्ट अनि गहिरो सूझबुझले भरिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, डाक्टर जयशंकरले आफ्नो भाषणमा विश्वले अपरेशन सिन्दूरको माध्यमबाट आतंकवादको खतरासित लड्ने भारतको दृष्टिकोणलाई स्पष्ट रूपले सुनेको छ। रक्षा मन्त्रीको भाषणबारे प्रधानमन्त्रीले भन्नुभयो, राजनाथ सिंहले अपरेशन सिन्दूरमा भारतको सुरक्षा तन्त्रको सफलता र हाम्रो सशस्त्र बलहरूको साहसको गहन विश्लेषण प्रस्तुत गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय शिक्षा नीति 2020 को आज 5 वर्ष पूरा भएको छ। राष्ट्रिय शिक्षा नीति भारतका विद्यालयहरूलाई ज्ञान प्राप्त गर्ने यस्तो स्थानहरूमा बदलाव गर्ने महत्वाकांक्षी योजना हो, जहाँ शिक्षा केवल पाठ्य पुस्तकहरूमा सीमित नहोस्। हाम्रो संवाददाताले बताए अनुसार पछिल्लो 5 वर्षमा यस नीतिले भारतमा अधिक समावेशी, शिक्षार्थी केन्द्रित र भविष्य अनुरूप शिक्षा प्रणालीको आधार राखेको छ। पश्चिम बंगालका मुख्यमन्त्री ममता बनर्जीले बुथ स्तरका अधिकारीहरूलाई राज्यमा निर्वाचन आयोगद्वारा लागू गरिएको कुनै पनि विशेष गहन संशोधनको बारेमा सतर्क रहन आग्रह गर्नुभएको छ। उहाँले बुथ स्तरका अधिकारीहरूलाई आम जनतालाई हैरानी नगर्न आग्रह गर्नुभयो र उनीहरू निर्वाचन आयोगको लागि काम गर्छन्, तर उनीहरूलाई राज्य सरकारले तलब दिने स्पष्ट बताउनुभयो। पश्चिम बंगालको वीरभूम जिल्लामा एक प्रशासनिक बैठकमा भाग लिने क्रममा मुख्यमन्त्री ममता बनर्जीले चेतावनी दिनुभयो, यदि निर्वाचन आयोगले मतदाता सूचीबाट कसैको नाम हटाए यसको गम्भीर परिणाम हुनेछ। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता भाजपाका शुभेन्दु अधिकारीले ममता बनर्जीको यो टिप्पणीको आलोचना गर्नुभएको छ। आफ्नो सामाजिक सञ्जाल पोस्टमा उहाँले भन्नुभयो, ममता बनर्जीको टिप्पणी लोकतान्त्रिक प्रक्रियामाथि ठूलो आक्रमण हो र स्वतन्त्र र निष्पक्ष चुनावको लागि काम गर्ने बीएलओहरूलाई धम्की दिने कार्य हो। शुभेन्दु अधिकारीले निर्वाचन आयोगलाई ममता बनर्जीको बीएलओहरूलाई दिएको निर्देशनको संज्ञान लिन र उचित अनुसन्धान गर्न अनुरोध गर्नुभएको छ। राजस्थानका मुख्यमन्त्री भजनलाल शर्माले नयाँ दिल्लीमा केन्द्रीय कृषि तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानलाई भेटेर ग्रामीण तथा कृषि क्षेत्रको समग्र विकाससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल गर्नुभएको छ। बैठकमा श्री चौहानले ग्रामीण विकास मन्त्रालयले हालै चालू आर्थिक वर्षको लागि महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी ऐन अन्तर्गत राजस्थानलाई 4384 करोड़ रूपियाँ जारी गरेको जानकारी दिनुभयो। यसमा कामदारहरूको लागि 3286 करोड़ रूपियाँ, सामग्रीको लागि 944 करोड़ रूपियाँ र प्रशासनिक खर्चको लागि 154 करोड़ रूपियाँ समावेश छ। श्री शर्माले राज्यको तर्फबाट केन्द्रीय मन्त्रीप्रति कृतज्ञता व्यक्त गर्नुभयो। पाकिस्तानी सेनाले बलुचिस्तानको क्वेटामा एक बलोच परिवारका 6 जना सदस्यलाई जबरजस्ती बेपत्ता पारेको छ। बलोच राष्ट्रिय आन्दोलन पीएसी को मानवाधिकार विभागले रिपोर्ट गरेको छ। पाकिस्तानी सेनाले बलुचिस्तानमा निरन्तर यातना दिएर मानिसहरूको हत्या गरिरहेको छ। पछिल्लो घटनामा जुलाई 26 को राति पाकिस्तानी सैनिकहरूले क्वेटाको सोएब लाङ्गोमा रहेको उनीहरूको घरबाट 6 जनालाई जबरजस्ती उठाएका थिए। उनीहरूलाई अज्ञात स्थानमा लगिएको छ, जसको बारेमा परिवारलाई थाहा भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध विराम सहमतिको लागि रूसलाई आजबाट 10 देखि 12 दिनको नयाँ कम अवधिको समयसीमा दिनुभएको छ। अमेरिकी राष्ट्रपतिले भन्नुभयो, अब अझै पर्खिने कुनै कारणको अर्थ छैन, किनभने शान्तिको दिशामा कुनै प्रगति भएको छैन। ट्रम्पले हप्ता दिन पहिले भन्नुभएको थियो, युद्ध समाप्त गर्नको लागि राष्ट्रपति भ्लादिमिर पुतिनसित 50 दिनको समय छ, नभए रूसले कठोर मूल्यको सामना गर्नुपर्नेछ। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। लोकसभामा हिजो अपरेशन सिन्दूरमाथि विशेष चर्चा आरम्भ भयो। चर्चामा रक्षा मन्त्री राजनाथ सिंहले सरकारले पाकिस्तानलाई कड़ा सन्देश दिएको बताउनुभयो। कांग्रेस नेता गौरव गोगोईले जम्मू कश्मीरमा सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो लोकसभामा अपरेशन सिन्दूरमाथि चर्चा अवधि विदेश मन्त्री डाक्टर एस जयशंकर अनि रक्षा मन्त्री राजनाथ सिंहको भाषणहरूको सराहना गर्नुभयो। राष्ट्रिय शिक्षा नीति 2020 को आज 5 वर्ष पूरा भएको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूसलाई आजबाट 10 देखि 12 दिनको नयाँ कम अवधिको समयसीमा दिनुभएको छ। समाचार पूरा भयो। आकाशवाणीबाट अहिले अघिल्लो समाचार 9 बजे लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।